पुरानो ढुङ्गा होइन उयो थियो नि। उताको हेर्नु चाहनुहुन्छ भने चाहिँ श्रीअन्तु अथवा धोजे डाँडा, अस्ताको हेर्नु चाहनुहुन्छ भने चाहिँ बोरामा। त्यही रमाइलो भइरहेको छ। हामी चाहिँ अहिले समुद्रको बिचमा छौँ है। यहाँ घामसाम उदाइसकेको छ होइन। पानी मुनि माछा, पानी मुनि माछा, पुर पुर गर्दै खेल्दैछ। कन्याममा इलाममा मैले कुदाउनु चाहिँ कुदाइसकेको, फेरि यहाँ पनि कुदाउन आँटेको छु। एकजनाको 700 रुपियाँ। अलिक अँधेरो भएर नदेखेको कि मेरो चस्मा
म कालो भएर हौ।
होइन देखिरह।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छ छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउनु होला फटाफट है। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू होइन। अनि म चाहिँ यहाँ उठेर जुत्तामा लेस लाउँदैछु क्या, जुत्ता धोइसकेपछि लेस लगाएर राखिहाल्नुपर्छ, नत्र मायाकुरी लेस हराएर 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 होइन तनाव हुन्छ मायाकुरी। यो पनि मेरो बुढीले ल्याइदिएको किनिदिएको, यो पनि मेरो बुढीले अस्ति भर्खर ल्याइदिएको। कस्तो नाइस हल्का हल्का छ यो चाहिँ होइन। यो चाहिँ अलिकति यहाँ मुनि के छ हौ, ए किन खुट्टा दुख्छ भन्छु, यहाँ एउटा उयो छ जस्तो छ क्या, के छ हौ यहाँ, ए मायाकुरी किन खुट्टा दुख्छ भन्छु त यो रहेछ नि त मायाकुरी। ठिक छ ठिक छ, प्लास्टिककै हो, किन खुट्टा दुख्छ लाउँदा भन्छ त मायाकुरी। अर्को पनि छ यहाँ, यो चाहिँ सायद मलाई लाग्छ यो जुत्ता नकुचियोस् यस्तो कुचिन्छ भनेर चाहिँ यो चाहिँ लगाएको होला। यहाँ पनि छ। के अरे ल किन दुख्छ भन्छ त यो रहेछ नि त, जुत्ता नखुम्चियोस् भनेर क्या। ल ठिक छ, नाइस भयो। हो आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि बोरा भाँत भरे भरे क्या, तर अहिले होइन साथीहरू, अहिले कति बज्छ, अहिले भर्खर 11 त बज्दैछ, अलिक भरे भरे अब केटाहरू पनि उयो हुन्छ नि त, आउँछ, कति काम हुन्छ काम सकेर आउँछ, सो त्यही हो होइन। चाहिँ जुत्ता सुत्ता लेस लगाइसक्छु। अनि तपाईँहरूलाई म साँच्ची एउटा कुरा देखाउँछु, के भन्नु न, ए हेर्नु ल कस्तो सफा भयो भन्नु त। हिजोको भ्लगमा हेर्नुभयो भने तपाईँलाई थाहा छँदैछ साथीहरू, कस्तो नाइस सफा भयो। आमा पानी मुनि माछा, पानी मुनि माछा, पुर पुर गर्दै खेल्दैछ, पानी मुनि माछा, पानी मुनि माछा, पुर पुर गर्दै खेल्दैछ। यहाँ छ अर्को के हो यो यहाँ मूर्तिहरू पनि छ के छ के के छ यहाँभित्र त साथीहरू। त्यही साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला। अनि मैले चाहिँ यो स्ट्यान्ड थियो, यो गोरिला स्ट्यान्ड कि के भन्छ, यो चाहिँ मैले खासै बुढीको लागि किनिदिएको। घर उता कति मोबाइलहरू त टिकटक बनाउँदाखेरि घरमा घरि कहाँ अड्काइरहेको हुन्छ, मोबाइल झर्छ भनेर किनेको, उसलाई चलाउनु अल्छी लाग्यो अरे। सो यो चाहिँ मैले लिएरै आएँ। के अरे बरु मलाई ठिक छ, बरु मेरो बुढीलाई चाहिँदैन त्यस्तो केही पनि, उसलाई हातले यसरी खिच्नै ठिक छ उसलाई। अनि जहाँ पाए त्यसरी अड्कायो। लाइक गर्नु सक्छ भने लाइक चाहिँ गर्दै गर्नु होला है। ओके, कति बजिसक्यो यार आमामामा साथीहरू, 2 बजिसक्यो, 2 बजिसक्यो, कोही पनि आउँदैन केटाहरू पनि म्याकुरी। अब फोन गर्छु साथीहरू, आज चाहिँ म कहाँ जान आँटेको छु भन्दाखेरि बोरा भात। आज चाहिँ उज्यालोमै जानु पऱ्यो, तपाईँलाई ठाउँ पनि देखाउँछु, जाँदा जाँदा बाटो पनि देखाउँछु साथीहरू होइन। अनि त्यहाँ पुग्छु, त्यहाँ दामी दामी रहेछ क्या, घोडा सोडा उता गदा, अनि त्यो के के चढ्ने ठाउँहरू, गाडीहरू के के रहेछ क्या। त्यही भएर ओभर जानु मन लाग्यो, अस्ति त राति गएको थियौँ नि त, सो त्यही भएर हो। एक केटाहरूलाई फोन गर्छु है। ल साथीहरू यार ओभर भोक लागेको डुल्दा डुल्दा मायाकुरी केटाहरू पर्खिँदा पर्खिँदा यति भोक लाग्यो, त्यही भएर म चाहिँ अहिले खाजा खान आइरहेको छु। सो अब मेरो गोप्रो यहाँ सेट हुन्छ, अब चाहिँ मोटो भ्लग देख्न सक्नुहुन्छ। यहाँ म टिकटकमा लाइभ बसिराखेको छु है। के गर्ने त अब मायाकुरी अल्छी लाग्छ होइन, अब खाजा खाइन्जेल एकछिन भए पनि लाइभ त बस्नु पऱ्यो। यहाँ चाहिँ यस्तो अचार आउँछ, अनि चाउमिन देख्न सक्नुहुन्छ। ला क्यामेरा उयो भयो, कस्तो नाइस छ साथीहरू। म खाजा साजा खान्छु। भन्नुपर्दा मैले खाना पनि खाएको छैन क्या। This is चर्बी है यो चाहिँ। खाजा साजा खाइसक्छु, त्यसपछि एकछिन भेट्नुपर्छ। अब चाहिँ मोटो भ्लग सुरु। ल ल साथीहरू खाजा साजा खायो, म मात्र खाजा खाँदै थिएँ, फेरि केटाहरू पनि आइपुग्यो दुईजना, विकास र प्रकाश। त्यो प्रकाश भनेको चाहिँ को भन्दाखेरि फेरि त पागल प्रेमी वैद्य प्यार भन्ने थियो नि, हो त्यही हो।
अनि उनीहरू पनि खाजा खायो, त्यही भएर उनीहरू चाहिँ तेल हाल्नुको लागि अगाडि गइसक्यो। म चाहिँ अब जाँदैछु साथीहरू होइन, हल्का मोटो भ्लग स्लग। आज म तपाईँहरूलाई त्यहाँ बाटो ठाउँ जाने बाटो पनि देखाउँछु। सो कतिजना त अब बाटो थाहा नहुने हामी यस्तो हुन्छ नि त, हामी त अस्ति बाटो हेरेर आइसकेको हो है। अनि साथीहरू आज मेला पनि छ यार, पब्लिक माथि स्टुडियोमा खालि पब्लिक भन्नु आउँछ, खालि पब्लिकमा मेला लाग्ने हो नि त, खालि पब्लिक भन्नु आउँछ। मेला छ जानुपर्ने म्याकुरी। धरान धनकुटा भेडेटार देख्न सक्नुहुन्छ घडी, धरानको घडी। भाने चोक, भाने चोक, भाने चोक, धरानको मुटु हाम्रो सुन्दर नगरी धरानको मुटु भाने चोकमा आइपुगेको छु। अब भाने चोकदेखि यहाँ पारी जाँदैछु पुतली लाइन। ए आहिस्ता आहिस्ता गर न यार, पुतली लाइन जाँदैछु साथीहरू। आहा भिर र पहिरो खोलाको बाटो नमानो डरले, धान्सोको रापले पकाउँछ काफले, जानु कि नजानु। मैले साथीहरू यो मेरो उसको सेतो सिसा थियो नि त हेमलेटको, अहिले कालो हालेको सेतोले डाइरेक्ट आँखामा हानेर कस्तो उयो पनि भयो क्या। अब चाहिँ नाइस भइरहेछ। यो बुढेको हेलमेटलाई कहाँ भएर माकुरे भरे चाहिँ उयो गर्नुपर्ने छ हौ। यो त थाहा छँदैछ होला तपाईँहरूलाई, मैले बनाएको यो सिसाहरू सबै टालेको है। यो गर्दाखेरि मेरो बुढीसँग लप पर्दै थियो भर्खर भर्खर। ओके तपाईँहरूलाई म बाटो छासा छासा त अलिअलि त देखाउनु पऱ्यो नि त, फेरि कहाँबाट गयो कहाँबाट गयो टुप्लुक्कै एकैचोटि भरे त्यहाँ पुगेर देखायो भने तपाईँहरूले मलाई सराउनुहुन्छ। जस अहिले चाहिँ घुम्नु लायकको ठाउँ पर्यटकीय क्षेत्र बनेको छ। तर पर्यटक भनेको त मलाई विदेशी जस्तो मात्र लाग्छ, नेपालीहरू पनि पर्यटक हुँदो रहेछ है कुनै ठाउँमा गयो भने। घाम त साथीहरू त्यहीँ छ, अब पुग्दा ओर्दा घाम जान्छ जस्तो लागिरहेको छ। जहिले हिँड्नु हामी चाहिँ ढिलो क्या, कुकुरको काम पनि छैन फुर्सद पनि छैन भनेको जस्तो म्याकुरी रिस उठ्छ भने। नचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा, नचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा। स्निपरको एम यति मात्र बुझ्छु, अरू ऱ्यापहरू हान्नै आउँदैन। मेरो बुढीको नयाँ म्युजिक भिडियो साथीहरू हेर्नुभएको छैन है, हेर्नुभएको छ भने चाहिँ ठिकै छ होइन, अनि हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु, अनि राम्रो कमेन्ट पनि हान्नु होला कस्तो देखेको छ मेरो बुढीलाई। मेरो लिटिल बुढी, लिटिल ब्युटी बुढी। अहिले चाहिँ यहाँ हामी चाहिँ पुरनलाई भेटिसकेँ। अब यो पुरन र म छु, दुईजना केटाहरू कहाँ हो कहाँ माकुरी। म त यो पुल चाहिँ कस्तो दामी लाग्छ मलाई साथीहरू, कसम यस्तो बबाल छ कि यो पुल। आमामामा हेर्नु नि यार, कहाँ हिँडेको जस्तो लागिरहेको छ यार। जम जम खोइ फोनै उठाएन यार, के हो यो इन्जिनियर। यो दुर्बिन चाहिँ एकचोटि हेर्नु पायो भने त माको बाटो हेर्नु न हौ, आमामामा कहाँ हिँडे जस्तो लागिरहेको छ यार। बाटो कस्तो बबाल देखेको यार, के अरे मा कसम यस्तो बबाल देखिरहेछ, नाइस देखिरहेको छ यार बाटो यार।
यहाँ त
बोरा बाँध
त्यताबाट हो नि छिटो, यहाँबाट नौडा निक्लिनुपर्छ, नौडादेखि झन्डा चोक,
हो
यहाँबाट चाहिँ सिधै झन्डा चोक हो।
होइन, त्यहाँबाट छिटो जस्तो लाग्छ क्या मलाई।
नौडा निक्लिनुपर्छ कि यहाँबाट।
साथीहरू अघि त पर चोक थियो नि, त्यहाँदेखि चकरघटीबाट जाँदा पनि हुन्थ्यो हुनु चाहिँ, तर त्यहाँबाट अलिकति थाहा भएन होइन। अनि हामी चाहिँ यता यो चतरा जाने बाटोबाट जाँदैछौँ है, यो बाटो सिधै जाने है, ठाउँ ठाउँ म देखाउँछु ल। ओके साथीहरू यहाँको चाहिँ बाटो एकदम उयो छ है, बनिँदैछ भट्टाभट बनिँदैछ है, अगाडि निर्माण भइरहेछ भन्ने यहाँ पुरै बनिँदैछ क्या, किनभने नाइस बाटो बनाउनु परेन त। अनि काठमाडौँबाट आउने यही बाटो पर्छ, जाने यही बाटो पर्छ, जस ठुलो बाटो बनिँदैछ, पहिलाको जस्तो सानो छैन, दामी बाटो बनिँदैछ यार यहाँ चाहिँ। आमा कत्रो कत्रो यहाँ चाहिँ पुरानमा के अरे बाटो केही देख्दैन यार, म त छक्क पर्छ यार। बाटो त्यहाँभन्दा यता राम्रो छ क्या म्याकुरी, यता राम्रो छ, यता हानो खाल्टा खुल्टी हानोमा देख्दैन बाटो म्याकुरी। यसरी ठाउँ ठाउँमा यस्तो छ साथीहरू है, ठाउँ ठाउँमा यस्तो छ।
ल साथीहरू, यो झन्डा चोक भन्छ यसलाई चाहिँ होइन। यहाँ आइपुग्यौँ। अब यहाँ एकछिन केटाहरूलाई पर्खिने, केटाहरू पनि आउँदैछ नि त। सो अनि उनीहरू आएपछि जाने। अब हामी एकछिन यहाँ विश्राम गर्ने हो। ल साथीहरू, केटाहरू आइसक्यो है। अब लागेको हामी मायाकुरी कहाँ कहाँबाट मान्छे आइसक्यो अनि हामी नै चाहिँ यहीँ नजिक भएको चाहिँ जाँदैन। अनि मायाकुरी कस्तो गिरी त होइन। त्यही भएर ल जाउँ न त भनेको केटाहरू फेरि अब आँडीमाडी पनि जान्छ नि बिचरा, के गर्नु अब। त्यसको त भाइको ए भान्जाको कपाल खुइलाइदिनुको लागि गइरहेको छ उता दिदीको घर। आमामा 4 बजिसक्यो यार, 4 बजे घाम अस्ताउँछ भन्थ्यो। अस्ति हामी चाहिँ यतादेखि गयौँ होइन, अहिले चाहिँ यता सिधा सिधा गयो हो। कस्तो मैले नहेरेको यार। यो चतरा चोक है साथीहरू, स्ट्यान्ड पर छ। ए यहाँबाट ओह्रालो रहेछ, welcome to अमृत के के छ यहाँ, यहाँदेखि सिधा रहेछ है साथीहरू। ल याद गरिराख्नु भएको छ नि बाटो, याद गर्नु है। तपाईँहरूलाई छ्यास्सा छ्यास्सा देखाउनु पऱ्यो नि त, यहाँदेखि जाँदो रहेछ, यहाँदेखि जाँदो रहेछ भनेर होइन। अनि कति त मेरो भिडियोबाट पनि आउनुहुन्छ होला। ठाउँ त अब नाइस छ, तपाईँहरूले देख्नै हुन्छ ठाउँ। साथीहरू यहाँदेखि दुईवटा बाटो आउँछ, एउटा दाहिने एउटा सिधै पछि पछि आउँछ होइन। जताबाट छिरे पनि हुन्छ, हामी चाहिँ यताबाट छिर्यौँ होइन। केटाहरू त्यहाँबाट गएर लास्टमा घुमेर यता के अरे दुईवटा बाटो आउँछ भन्नु साथीहरू, मैले देख्नुभयो। यहाँ पुल आउँछ होइन, पुलदेखि यतै यहाँ चाहिँ फेरि सानो बाटो छ क्या साथीहरू। अनि त्यही भएर यहाँ मात्र होइन, अझ पर झन् सानो बाटो छ। कस्तो गीत एउटा त फर्काएर भएको त नि, कस्तो गीत यार। छ्या फेरि यो एउटा गाडी आएपछि अब हेर्नु न फेरि फर्किनु पर्यो, कस्तो गीत हुन्छ सम्झिनु नि। भात चिन्दै पो रहेछ मलाई। जम जम ल साथीहरू यही हो है, पुल नाइस छ। यहाँदेखि त झन् अझ यो सानो बाटो, योभन्दा सानो बाटो पर छ, एउटा टेम्पो र एउटा बाइक मात्र अट्छ त्यहाँ त झन्। साथीहरू त्यति काटिसकेपछि उहाँ एउटा चोक छ, त्यहाँ चोकमा पनि दुईवटा बाटो छ, सिधै आउनु तपाईँहरू चाहिँ, उता देब्रे साइड नमोड्नु है। खोल्यो क्यामेरामा एकरी कस्तो ढिलो खोलिन्छ क्या, त्यहाँ खोलेको यहाँ आएर खोल्यो क्या, एकरी अन भयो क्या। यहाँ तपाईँहरूले देख्दा थाहा पाइहाल्नुहुन्छ है। छ्यासा छ्यासा बाटो देखाउँदैछु तपाईँहरूलाई, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ भनेर। त्यसपछि साथीहरू यत्रो सानो बाटो आउँछ, साइडमा कोसी देखिराख्नु भएको होला, साइडमा कोसी देखिराख्नु भएको होला, यहाँ बाटो हेर्नु राख्नु भएको होला, यत्रो सानो बाटो छ है। यो त अझ ठिकै छ, यहाँभन्दा अगाडि झन् यस्तो सिधा छ साथीहरू बाटो फेरि होइन, तर सानो त्यस्तै सिधा त्यस्तै क्या। अब ठुलो गाडी आइपुग्यो, यहाँ ठुलो गाडी आउँदैछ। यो गाडीलाई ओइ ओइ म्याकुरी म्याकुरी यहीँदेखि टसाएर गयो त। यहाँ बाटो गिदी छ क्या, एउटा ठुलो गाडी भयो भने बाइकहरू अट्दै अट्दैन क्या, ठिक्क एउटा टेम्पो सफारी अनि बाइक त्यति मात्र अट्ने यहाँ भनेको। घाम उदाको पनि, उदाको के के अस्ताको, घाम अस्ताको पनि हेर्नु पाउने भयो, घाम अस्ताको पनि हेर्नु पाउने भयो। ठिक्क जानु जानु अस्ताउनु अस्ताउनु आँटेको छ है। उदाको कि अस्ताको भन्छौ, छिटै भएर म्याकुरी। त्यस 4:30 5 बजे 4:30 भित्रमा चाहिँ आइपुग्नु पर्ने रहेछ साथीहरू यहाँ है तपाईँहरू। ओके, यति कुरा चाहिँ याद राख्नु, 4:30 बजीभित्रमा चाहिँ यहाँ आइपुग्नु पऱ्यो, किनभने 4 बजे 5:30 बजेभन्दा अगाडि नै घाम चाहिँ निप्दै रहेछ क्या। अनि तपाईँहरू घाम निभेको हेर्न चाहनुहुन्छ भने, उताको हेर्न चाहनुहुन्छ भने चाहिँ श्रीअन्तु अथवा धोजे डाँडा, अस्ताको हेर्नु चाहनुहुन्छ भने चाहिँ बोराबाँध। एउटा सफारी अनि एउटा बाइक ट्याक्कै बाटोमा देख्नुभयो, अट्ने भनेको ट्याक्कै यति चाहिँ अट्छ है यहाँ चाहिँ। अनि यहाँ आइसकेपछि साथीहरू हामी राइट साइड हो, राइट साइड हो अवश्य पनि हो, राइट साइड हो, थाहा भयो मलाई। किनभने अस्ति राति आएको त्यति थाहा छैन क्या साथीहरू मलाई, तर यहाँ हेरेर मैले थाहा पाइसकेँ। तानिदिनु पर्छ होला गएर,
अनि थाहा भएन। अनि उहाँ अर्कोले गर्दा के भयो फेरि?
छिरेछ हौ सफारी।
ओहो एकजना थियो ड्राइभर। यो त मान्छेले त तानिँदैन होला यार। ल ए गयो गयो, हजुर ल। सफारी तलभित्र छिरेन मान्छेसँग यो भर्खर तानेर झिकालेको, तल झरेको यार सफारी साथीहरू, कस्तो गिदी हुन्छ तल। धन्न त्यो ढुङ्गाहरू भएको ठाउँमा यार साथीहरू, कस्तो गिदी हुन्छ बिचरा यार। यस्तो चाहिँ गिदी लाग्छ यार मलाई यार। पार्किङ यता हो, ओके। उफ, यहाँ फेरि साथीहरू पार्किङ सिस्टम छ यहाँ फेरि। तिनवटा कति रुपियाँ गोटा हो? 20 रुपियाँ। जाउँ, कता राख्ने चाहिँ? यताले यता यहाँ दामी छ। ल साथीहरू है, 20 रुपियाँ गोटा रहेछ यहाँ, ठिकै नि 20 रुपियाँ त है। तर यो के को साँच्चीमा एक ल ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बबालदेखि चाहिँ मोबाइलबाट, तर म आज गोप्रोबाट खिचिरहेको छु किनभने मलाई गोप्रोबाट एकदम दामी लाग्छ खिच्नुको लागि होइन। यस्तो बबाल लाग्छ कि ढुङ्गा। ओइ नौ खेल्ने हो, नौ खेल्ने?
ल ल
ए त गाडी चाहिँ कहाँ हो? गाडी बाइक
कहाँ छ बाइक चाहिँ? त्यो मोते कुवा, मोते कुवा।
कहाँ हो त? विकास कहाँ गयो?
अलिक रातो भएछ राम्रो देख्छ होला।
अब घाम अस्ताउन आँटेको छ, नाइस नाइस घाम अस्ताउन आँटेको छ, मान्छेहरू थोडा छैन। हजुर ल साथीहरू, अब चाहिँ म यो गाडी कुदाउनु आँटेको छु। हुन त मैले यो गाडी कुदाइसकेको कन्याममा, इलाममा मैले कुदाउनु चाहिँ कुदाइसकेको, फेरि यहाँ पनि कुदाउनु आँटेको छु। एकजनाको 700 रुपियाँ, एकजनाको 700 रुपियाँ, दुईजनाको 1000 रुपियाँ रहेछ है। हामी जोडी जोडी कुदाउने अब यहाँ भयो। दिनु त ल,
डिस्काउन्ट हुँदैन।
डिस्काउन्ट हुँदैन होइन, ठिकै छ। एकजनाको 1000 रुपियाँ। यो 300 रुपियाँ चाहिँ के को यो?
यो 300 चाहिँ पछाडि जुन बसेको हुन्छ नि उसको 300 हो क्या।
हजुर, ए त्यसको प्लस हो।
तर मैले एकैचोटि यो गरिहालेँ।
यहाँ देख्न सक्नुहुन्छ है टिकट। ल खोइ अर्को गाडी उयो
तर तिमीलाई 4 राउन्ड दिएँ थाहा छैन।
क्युआर, पैसा क्युआर हुन्छ दि, पैसा क्युआर हुन्छ, दिनु न, क्युआर दिन्छ।
703 राउन्ड।
3 राउन्ड।
एक्सिलेटर त्यही हो होइन, यो ब्रेकहरू यसलाई धेर लिनु पर्दैन ल। यो फेरि पक्ड्यो, यो धेर पक्ड्यो भने गाडी धसिन्छ ल।
जय हो। ओइ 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 डर्छ डर्छ, बच्चा हुन्छ नि,
कहाँ पुगिसक्यो?
लड्छ है, लड भने
बिस्तारै बिस्तारै। एकछिन रोक, एकछिन रोक, एकछिन रोक, भिडियो भएन नि, भिडियो भएन, एकछिन रोक, तिमीहरू छिटो कुदिसिन्छ। एकछिन बक भयो।
ल साथीहरू, यस्तो मजा आउँछ कुदाउनु, यस्तो मजा आउँछ। हुनु त यस्तोमा लडे पनि केही फरक भएन होइन, सबै बाला बाला छ देखिराख्नु भएको छ होइन। यस्तो मजा आउँछ माक्रे, मलाई चाहिँ अलिअलि आइडिया थिएर खतरा कुदाएँ होइन। यहाँ मान्छेहरूले कराउँछ क्या, नकराउने भएको भए म अझ यस्तो कुदाउँथेँ कि यहाँ होइन, बरु लडे लड्ने माक्रे, किनभने यसको सेफ्टीहरू धेरै छ नि त है। दाइ मजा आइरहेको छ।
यो दुई राउन्ड हो।
दुई राउन्ड भइसक्यो। ल साथीहरू, 900 पनि ए उयो गाडी पनि खेल्यो। अब मेन भनेको यो घाम डुबेको हो होइन, घाम डुबेको। सो यो क्यामेरा होइन, तपाईँहरूलाई म मोबाइलबाट देखाउँछु ल यो चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ, अब घाम बिस्तारै डुब्दैछ होइन। ल साथीहरू, अब काठको नौ टिकट काट्नु पर्दैन नि यसको लागि? ए आफै हो? टुप्पा कता यता हो टुप्पा कुद्ने यो हो? ल कति राउन्ड घुमाउँछ? ए पारी पुग्छ के पुग्दैन यो? ल साथीहरू, अब अघि बाइक कुदायो, चारवटा चाका भएको बाइक कुदायो। अब पालो भनेको हाम्रो डुङ्गाको न। ल ल कति रमाइलो भइरहेको छ। हामी चाहिँ अहिले समुद्रको बिचमा छौँ है, यहाँ घामसाम उदाइसकेको छ होइन। यहाँको ड्राइभर आमा कस्तो ह्यान्डसम छ हौ भाइ पनि ड्राइभरै हो?
मै ड्राइभर हो नि त।
हो, ठिक छ। ह्यान्डल स्यान्डल छैन, बसिरहेको छ ड्राइभर भनिरहेको टुप्पोमा होइन। घुम्नु हिँडेको हो? ए हो, ए ठिक छ। ए म त टुप्पोमा बसेको देखेर अघिदेखि म त किन कुदाउँदैन भन्छु, किन उयो चलाउँदैन भन्छु नि। कहाँदेखि आएको?
काला
कालो। ए मेरो ससुराली
तपाईँको घरको छेउमा चिनिहाल्छु।
मलाई चिन्छ? ए हो, मेरो ससुराली बेहुला के भन्छ? दिदी कि साथी
साथी हो नि।
हो? ए साथी, तर मलाई पनि चलाउन आउँछ होला भाइ, चलाउँछौँ।
चलाउनु नि।
थोरै थोरै अलि उता भित्र छिराउनु न।
ए कुन पो गीत हो? होइन माझी दाइले होइन,
पुरानो ढुङ्गा
होइन हौ त्यो होइन हौ, उयो थियो नि,
के हो?
कस्तो गीत हो त्यो उयसको? होइन होइन, त्यो कस्तो बिर्सेको यार त यार। जे भए पनि साथीहरू हेर्नु यहाँ के आउँदैन मलाई, के कुदैन, टेम्पो कुदैन कि सवारी कुदैन कि बाइक कुदैन कि चारवटा चक्का भएको बाइक कुदैन कि यो डुङ्गा नाउ कुदैन कि के चाहिँ आउँदैन मलाई। अब मात्र भनेको त्यही एउटा प्लेन कुदाउनु पर्ने छ, त्यो पनि अब कुन दिन म कुदाइन्छ मायाको
प्लेन त रिमोटमा मात्रै हो, भिडियो गेममा।
जेस यो गरा त तानिरहेको छु त नि,
तान्नु अरे। होइन, म अरे क्या।
पारी अझ तान्नु परेको छ र। ए ल भाइ ल गर गर, यतिको चाहिँ हुनु पऱ्यो क्या। ए अघिदेखि मैले उसलाई ड्राइभर भनेको त यहाँ रहेछ नि ड्राइभर त मेन त। मोज भइरहेछ, मोज भइरहेछ। खै तालबाट कहाँ गयो? छेउमा पो रहेछ। मोजै भइरहेछ है आनन्दमा एकचोटि। ल साथीहरू ओभर मोजो भइरहेछ है।
बा भाइ, सिक्स प्याक्सहरू बडीहरू निक्लिँदैन, झिक्लिसक्यो?
झिक्लिसक्यो होला नि, एकचोटि लुगा फुकाल्दै हेर्नु त।
छैन, भुँडी प्याक मात्रै छ।
निकाल त। होइन होला, यत्रो छप्पल हान्छु।
ल हेर्नु आमामा कस्तो नाइस देखेको आमामा। ल साथीहरू कस्तो मोज भएर हामी जस यहाँ देख्न सक्नुहुनेछ, हामी एकदम बिचमा
ए सप्तकोशीमा आइरहेको छौँ, बोराबाद भन्ने ठाउँमा।
देख्न सक्नुहुन्छ साथीहरू। त्यहाँ पनि दुईवटा छ है, त्यहाँ पनि दुईवटा छ, त्यहाँ एउटा, यहाँ एउटा। पुरै दामी भइरहेछ, मोज भइरहेछ माक्री।
भिडियो मात्र बनाएको छु।
हुन त हुन्छ कि पानी छिर्छ। सक्यो सक्यो। कति रुपियाँ हो टिकट यसको? 100 रुपियाँ हो? सक्यो 100 रुपियाँ। मोज भयो नि त। तर
के हो क्या तान र इमान भनेको दामी हुन्छ दुइटै।
के के अरे? ल साथीहरू तपाईँहरूलाई म एकचोटि छ्यास्स वरिपरिबाट देखाउँछु है। यो चाहिँ अस्ति राति कस्तो दामी सुत्ने थियो, बिगारेछ माकुरी, बिगारेछ, बिगार्नु पनि कसले बिगारो यार। ल ल साथीहरू अब एकछिन खाजा साजा खान्छौँ। के आइसक्रिम आलो छ, पानीपुरी, पकौडा, डोनट, सेलरोटी, कफी, डल्लो कफी, डल्लो चाहिँ के को?
अस्ति पकौडालाई डल्लो भनेको।
ए प्याजी, भेरी गुड। कस्तो जबरजस्ती गरेको यार।
यस्तो गरेर चाख्नु नि।
बच्चाहरूको लागि नि जे होस् खेल्ने कुराहरू चाहिँ है। को छ यहाँ हामीलाई नि खेल्नु देऊ न यसो छ्यास अलिकति। हेलो हेलो भाइ, हामीलाई नि हुन्छ?
भाइ भाइ हामीलाई हुँदैन,
ए हुँदैन? छ्यास एकपल्ट खेलिदिउँ भनेर नि कस्तो उफ्रिनु मन लाग्यो।
हामीलाई पनि भर्खर 18-20 वर्ष त हो
दिएको भए चाहिँ दामी हुन्थ्यो यार। आम्मा कस्तो यस्तो दामी छ हेर उफ्रिनुको लागि। खेल खेल मोज गर आमा, हामीलाई त दिँदैन, तिमीहरू मोज गरेन फेरि अब के गर्नु अब
है, हामी जस्तो 18-20 वर्षकोले पनि पाउने भन्नु नि।
त्यही त नि भनेको।
भयो सबैको ग्रुप खिचिदिनु। बा हाम्रो दाइलाई कस्तो ह्यान्डसम देखेको। को को जाने हो?
यता पनि बस।
You always welcome.
ए घोडा पनि रहेछ नि माकिरी, घोडा पनि खेल्नुहुन्थ्यो नि यार।
कहाँ छौ घोडा चाहिँ?
ऊ माकिरी घोडा पनि रहेछ साथीहरू छनु चाहिँ, तर अब बेलुका पनि भइसक्यो है। तपाईँहरूले साथीहरू कुनै भिडियोमा देख्नु भएको थियो होला उसलाई है, तर अलिक अँधेरो भएर नदेखेँ कि मेरो चस्मा
अनि म कालो भएर हौ। होइन देखिरहेको त,
होइन। अब चाहिँ देखियो, अब चाहिँ देखियो। आमामामा जहिले मेरो बुढीलाई जहिले उसले जहाँ पनि यस्तो मेलातिर उतातिर जहाँ पनि हुन्छ क्या ऊ।
धरानतिर चाहिँ आउँदैन बोलबमतिर।
कति रुपियाँ एउटा हो यो? 50 रुपियाँ एउटा। कति रुपियाँ दिनु पर्यो? किन हौ त्यस्तो यार, जहिले यस्तोको फ्रीमा दिने? ल thank you है। ल ल ए हुन्छ ल भयो। ए ल ओके ल thank you ल। ल साथीहरू लाग्यो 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 मोज भयो मायाको। म चाहिँ खाँदिनँ, मुखमा अटाउने मेरो बस्ती पनि मुखमा अटाउने, अहिले पनि खाँदिनँ म, तिमीहरू खाऊ। ल साथीहरू अब बेलुका बेलुका पनि भइसक्यो है। अनि बेलुका बेलुका भइसक्यो, अब चाहिँ यहाँदेखि हामी कफी खाएर जानुपर्ने हुन्छ। देख्नु सक्नुहुन्छ सबै अँध्यारो भइसक्यो। अब लास्टमा कफी खान्छौँ मर्छौँ, त्यसपछि जान्छौँ है। यो त हिँड्दै खाने भएन त, यत्तिकै त अनि गिद्दी हुँदो रहेछ त यार।
यसरी खाने त ठिकै
ए अँ यत्तिकै ठिक छ।
यो झिक्दिन,
यो त घर लगेर कि यो दिनुपर्छ यहाँ
घर लैजान, दिनु पर्दैन, लैजा।
होइन, बिरको नाइस छ नि त, बिरको हेर न यहाँ। साथीहरू घर आइपुगिसकेँ म है। अनि घर आइपुगेपछि अब के के खाम, भोक भोक पनि लाग्छ साथीहरू मलाई। अझ मैले बिहानदेखि अघि त्यही चाउमिन खाएँ नि, त्यति नै त्यो खाएको थिएँ, केही पनि खाएको छुइनँ। सो त्यही भएर चाहिँ एउटा अन्डा उसिनिरहेको छु यहाँ, एउटा अन्डा छ त्यहाँ उसिनिरहेको छु। अनि के छ भन्दाखेरि चिउराको चटपटे, चिउराको चटपटे। अनि यता साइडमा के छ ससेस, यहाँ अचार छ, यो घोषले पठाइदिएको, यहाँ बुढाको अचार छ। आजको मेरो खाना यो। अब अन्डा पनि त्यहाँ हुँदैछ है, अन्डाको पनि काम हुन्छ, अलिक उयो होस् न। तरुल छ नि साथीहरू, यो तरुल पनि खाँदैछु म, खानु चाहिँ होइन, तर यो तरुलको बारेमा म केही भन्छु क्या। यो तरुल उतादेखि पठाइदिनु भयो होइन, अनि अस्ति जस्तो पठाउनु भएको त्यस्तै मैले लिएँ, काटेँ, उसिनेँ। अहिले खान्छु त क्याराक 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 म्याक्री काटेर मजाले धोएर बसाउनु पर्ने रहेछ। अहिले त तरुल खानुपर्छ ढुङ्गै ढुङ्गा क्या। अब यसलाई के गर्ने यार, ढुङ्गै ढुङ्गा छ म्याक्री क्याराक क्याराक क्याराक। पानी त कालो न कालो थियो क्या साथीहरू, धोएर पकाउनु पर्ने उसिन्नु पर्ने रहेछ। माक्री खाने मात्र मासु बाहेक केही नै खानु नआउने हो नि त। अब के गर्नु, यसको चाहिँ साइड साइड तासेर फाल्नु पऱ्यो, यस्तो यसरी फाल्नु पऱ्यो, अनि त्यसरी खानु भएको। अब हेर्नु न, कोपी लिएरको कोपी सुक्न आँटिसक्यो। यहाँ प्लास्टिकमा साग छ, यहाँ तिते करेला छ भित्र। भोलि चाहिँ म चाहिँ साग पकाउँछु, तिते करेला पकाएर नखाइ भएको छैन, यहाँ उयो भइसक्यो। यो मेरो खाना आजको चाहिँ।
अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much साथीहरू होइन। अनि कहाँदेखि हेर्नुहुन्छ, कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नु होला साथीहरू। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। Okay, bye bye.